नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा बिजनेस हेडलाइन्स। नेपालको समावेशी आर्थिक विकासको लागि युवा पलायन रोक्न विज्ञहरूको जोड। युवालाई सिप, प्रविधि र लगानीमा पहुँचको वातावरण आवश्यक। बैंक तथा वित्तीय संस्थाहरूबाट कृषि कर्जा पाउन नसकेको व्यवसायीहरूको गुनासो। बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियत कर्जामा कठिनाई। विगतको वर्षभन्दा यस वर्ष धान उत्पादन निकै बढ्ने कृषि मन्त्रालयको भनाई। यस वर्ष 1 खर्ब 8 अर्ब रुपैयाँ बराबरको धान उत्पादन हुने अनुमान। 8 अर्ब 86 करोड रुपैयाँ बराबरको विकास ऋण पत्र जारी गर्ने राष्ट्र ब्याङ्कको तयारी। संस्थागत र व्यक्तिगत दुवै तरिकाबाट खरिद गर्न सकिने। र पर्वतमा सञ्चालित उद्योगहरूले रातारात निर्माण सामग्रीहरू अन्य ठेकेदार र निर्माण आयोजनाहरूमा बिक्री गरेको खुलासा। केही क्रसर उद्योगहरूले गलत काम गरेको स्थानीयको गुनासो। हामी निरन्तर बिजनेस न्युजमा छौं। नेपालको आर्थिक विकास र समृद्धिको लागि युवाहरूलाई सिप र रोजगारी प्रदान गर्ने नीति र वातावरण निर्माण गर्नुपर्ने धारणा विज्ञहरूको छ। विभिन्न क्षेत्रका अर्थविद तथा निजी क्षेत्रका व्यक्तिहरूले आर्थिक समृद्धिमा सरकारले आवश्यक वातावरण निर्माण गर्नुपर्ने बताएका छन्।
नेपालको आर्थिक विकास र समृद्धिको लागि युवाहरूलाई सिप र रोजगारी प्रदान गर्न नीति र वातावरण निर्माण गर्नुपर्ने धारणा विज्ञहरूको छ। विभिन्न क्षेत्रका अर्थविद तथा निजी क्षेत्रका व्यक्तिहरूले आर्थिक समृद्धिमा सरकारले आवश्यक वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। बिहिबार साउथी युके एड ओडिआईको आयोजनामा सपोर्टिङ इकोनोमिक ट्रान्सफर्मेसन र आर्थिक विकासको लागि रोजगारी सिर्जना विषयका कार्यक्रममा अर्थविद तथा उद्यमी व्यवसायीहरूले युवालाई सिप, प्रविधि र दक्षताको अभिवृद्धि गरी रोजगारी सिर्जना गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। कार्यक्रममा योजना आयोगका उपाध्यक्ष सोडिम वाग्लेले नेपालको आर्थिक विकासमा संरचनागत विकास र नयाँ प्रविधिको विकासलाई प्राथमिकता दिएको बताउनुभयो। दात्री निकायका प्रतिनिधिहरूले नेपालमा युवा पलायनलाई रोक्न देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्न, कृषिमा आधुनिकीकरण र उद्यमशीलताको विकास गर्न जोड दिएका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपालमा हाल श्रमजन्य समस्या नभएको हुँदा सरकारले लगानी मैत्री वातावरणको सुनिश्चितता गराउनु पर्ने बताउनुभयो।
त लगानीको वातावरण बन्नु पर्यो। उद्यमीहरूले नेपालमा प्रशस्त लगानी गर्ने अवसरहरू सिर्जना गर्न सकियो, नेपालको वातावरण उद्योग मैत्री बनाउन सकियो, नेपालको रेगुलेसनलाई कम्तीमा पनि हाम्रो छिमेकी मुलुक सरह बनाउन सकियो भने नेपालभित्र प्रशस्त उद्योगहरूको सम्भावना छ।
South Asia Watch and Trade Economics and इन्भाइरोमेन्टका अध्यक्ष डाक्टर पोषराज पाण्डेले नेपालमा युवा उद्यमशीलताको विकास गर्न सकेमा रोजगारी सिर्जना हुन सक्ने बताउनुभयो।
पर्टिकुलरली इकोनोमिक ट्रान्सफर्मेसन र जब क्रिएसनको लागि एउटा भिजन तयार गरेर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। त्यही तयार गर्ने पक्कै लागि चाहिँ आज हामी यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ।
नेपालमा अझै पनि श्रमलाई सम्मान गर्ने प्रवृत्ति नरहेको गुनासो गर्दै नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष गणेश निरौलाले आईएलओ को सिद्धान्त र श्रम कानुन पालना हुनुपर्नेमा माग गर्नुभयो।
नयाँ लेबर ल र सामाजिक सुरक्षाको चाहिँ ल जुन छ त्यो दुईटालाई हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने र डिसेन्ट वर्क र आइएलओको मिनिमम कोर लेबर स्ट्यान्डर्ड चाहिँ हामीले त्यसलाई पालना गरेर हामीले जान्यौँ भने विदेशमा गएको चाहिँ नेपालीहरू जुन युवाहरू छ यहीँ चाहिँ जबमा चाहिँ आकर्षित हुन सक्छ।
महिला उद्यमी महासंघका पूर्व अध्यक्ष रिता भण्डारीले नेपालबाट महिला श्रमिकको पलायन रोक्नुपर्ने र महिलालाई देशभित्रै सिप र पुँजी उपलब्ध गराउनुपर्ने बताउनुभयो।
अनस्किल्ड लेबर छ होइन, अनस्किल्ड लेबर छ भने यहाँ यत्रो काम छ, हेर्नु न, सडक बनाउनु छ, एयरपोर्ट बनाउनु छ, हाइड्रो पावर बनाउनु छ, के मात्रै छैन हाम्रो देशमा। त गर्नु छ त्यो चाहिँ काम नगर्ने, तर विदेशमा गएर त्योभन्दा पनि तुच्छ काम चाहिँ गर्न तयार छन्। यो सोच परिवर्तन गर्नुपर्छ, अरू केही पनि होइन, सोच चाहिँ परिवर्तन गर्नुपर्छ।
Computer association of Nepal can महासंघका अध्यक्ष विनोद ढकालले नेपालको सबै क्षेत्रमा आइटीको प्रयोगलाई अनिवार्य गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा अन्तर्राष्ट्रिय श्रम संगठनका रिचार्ज हवार्ड, अर्थविद केशव आचार्य, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक जोशी, उद्योग वाणिज्य महासंघका कृषि उद्यम सेन्टरका कार्यकारी निर्देशक प्रदीप महर्जनले कृषिको आधुनिकीकरण र पर्यटनको विकासमा जोड दिनुभयो।
उद्योग वाणिज्य महासंघ कृषि उद्यम केन्द्रका कार्यकारी निर्देशक प्रदीप महर्जनले बैंक तथा वित्तीय संस्थाहरूले सरल तरिकाले कृषि कर्जा प्रदान नगरेको गुनासो गर्नुभएको छ। उहाँले कृषि कर्जाको लागि सरकारले सहज वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
उद्योग वाणिज्य महासंघ कृषि उद्यम केन्द्रका कार्यकारी निर्देशक प्रदीप महर्जनले बैंक तथा वित्तीय संस्थाहरूले सरल तरिकाले कृषि कर्जा प्रदान नगरेको गुनासो गर्नुभएको छ।
उहाँले कृषि कर्जाको लागि सरकारले सहज वातावरण निर्माण गर्नुपर्ने कुरामा जोड दिनुभयो।
लेन्दी प्रोसेस, बैङ्कहरूले गर्ने बिजनेस प्लान खोज्ने, यो गर्ने, ऊ गर्ने, त्यो ह्यारासमेन्ट मात्रै हुने किसानलाई। बरु त्याग दिन्छ, है बेकारको बरु खेती नै गर्दैन, अरू म अरब जान्छु, मैले 50,000 लाख रुपियाँ गाउँमा खोजेर अरब जान्छु, के को त यो टेन्सन गर्ने, यो भइरहेको छ प्रकृति। यसलाई सुधार गर्नु पऱ्यो,
कृषि क्षेत्रको विकासको लागि सरकारले सहज तरिकाले कर्जा पाउने व्यवस्था गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका कृषि उद्यम केन्द्रका कार्यकारी निर्देशक प्रदीप महर्जनको भनाइरहेको छ।
सरकारले एउटा व्यवस्था गरिदिनु पऱ्यो, एकदम छाती फुलाएर भन्नु पऱ्यो, बैङ्कहरूसँग एउटा स्पेसल नेगोसिएसन गरोस्, किसानलाई भन्न परेन। यो 50%सम्म तपाईँको डिफल्टरहरूको कम्पेन्सेसन गभर्मेन्टले गर्छ अथवा केही होला मेकानिजम, त्यो गऱ्यो भने त बैङ्क पनि तयार हुन्छ।
सरकारले कृषि क्षेत्रको विकासको लागि बैंक तथा वित्तीय संस्थाहरूबाट सरल तरिकाले कर्जा प्रदान गर्ने भनिए तापनि बैंक तथा वित्तीय संस्थाहरूले सरल तरिकाले कर्जा नदिएको गुनासो गर्नुहुन्छ। उद्यमी व्यवसायीहरूले सरल तरिकाले बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा नपाएको गुनासो गर्दै आएका छन्।
गत वर्षभन्दा यस वर्ष धान उत्पादनमा वृद्धि हुने भएको छ। गत वर्ष 4 अर्ब रुपैयाँ बराबरको धान उत्पादन भए पनि यस वर्ष 1 अर्ब 8 अर्ब रुपैयाँ बराबरको धान उत्पादन हुने देखिएको छ। विगतको तुलनामा सबैभन्दा धेरै धान उत्पादन हुने कृषि विकास मन्त्रालयले अनुमान गरेको छ।
गत वर्षभन्दा यस वर्ष धान उत्पादनमा वृद्धि हुने भएको छ। गत वर्ष 4 अर्ब रुपैयाँ बराबरको धान उत्पादन भए पनि यस वर्ष 1 खर्ब 8 अर्ब रुपैयाँ बराबरको धान उत्पादन हुने देखिएको छ। विगतको तुलनामा यस वर्ष सबैभन्दा धेरै धान उत्पादन हुने कृषि विकास मन्त्रालयले अनुमान गरेको छ। आर्थिक वर्ष 2073-74 मा 1 खर्ब 4 अर्ब रुपैयाँ बराबरको धान उत्पादन भएको थियो। चालु आर्थिक वर्ष 2074-75 मा अहिलेसम्मको रेकर्ड तोडेर करिब 54 लाख टन धान फल्ने मन्त्रालयले प्रक्षेपण गरेको छ। गत वर्षको तुलनामा 1,70,000 टन धान उत्पादन बढ्नेछ। गत आर्थिक वर्ष 52,30,000 टन धान फलेको थियो। धान रोपण क्षेत्र वृद्धि, अनुकूल मौसम, सिंचाई प्रविधि, मलबिउको राम्रो व्यवस्था हुँदा धान उत्पादन बढ्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो वर्ष उत्पादकत्व बढेर 3.5% पुगेको छ। गत वर्ष धान उत्पादन 3.36% रहेकोमा 0.14% उत्पादकत्व बढेको कृषि मन्त्रालयले जनाएको छ। विश्व बैंक र एसियाली विकास बैंकले तराईमा आएको बाढीले धान उत्पादन घट्ने अनुमान गर्दै सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य खुम्चिने प्रक्षेपण गरेका थिए। तर उत्पादनले नयाँ रेकर्ड राख्ने भएपछि दात्री निकायको अनुमान नमिल्ने आकलन गरिएको छ। यो वर्ष धान खेतीको क्षेत्रफल पनि विस्तार भएको छ। गत वर्ष 15,25,000 हेक्टरमा धान खेती गरिएकोमा यो वर्ष बढेर 15,62,000 हेक्टर पुगेको छ। प्रति हेक्टर 3.5 टनका दरले 54,67,000 टन हुन्छ। त्यसमा वर्षातको समयमा तराईमा आएको बाढीले करिब 67,000 टनमा क्षति पुगे पनि 54 लाख टन फल्ने मन्त्रालयले जनाएको छ। वार्षिक अरबौं चामल आयात भइरहेको अवस्थामा यो वर्ष आयात घट्ने भएको छ। विगतका विभिन्न जिल्लामा भोकमरी, खाद्यान्न अभाव भएकोमा धान उत्पादन वृद्धिले राहत दिनेछ।
नेपाल राष्ट्र बैंकले कार्तिक 12 गते 8 अर्ब 86 करोड रुपैयाँ बराबरको ऋणपत्र जारी गर्ने तयारी गरेको छ। राष्ट्र बैंकले बोल कबोल प्रक्रियामा 8 अर्ब 86 करोड रुपैयाँको विकास ऋणपत्र जारी गर्न लागेको हो।
नेपाल राष्ट्र बैंकले कार्तिक 12 गते 8 अर्ब 86 करोड रुपैयाँ बराबरको ऋणपत्र जारी गर्ने तयारी गरेको छ। राष्ट्र बैंकले बोल कबुल प्रक्रियामा 8 अर्ब 86 करोड रुपैयाँको विकास ऋणपत्र जारी गर्न लागेको हो। नेपाल राष्ट्र बैंकले जारी गर्न लागेको उक्त ऋणपत्रलाई प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोल कबुल प्रक्रियामा छुट्याइएको छ। नेपाल राष्ट्र बैंकका अनुसार 80% अर्थात् 7 अर्ब 8 करोड 80 लाख रुपैयाँ प्रतिस्पर्धीहरूका लागि छुट्याइएको छ भने 20% अर्थात् 1 अर्ब 77 करोड 20 लाख रुपैयाँ अप्रतिस्पर्धीहरूका लागि छुट्याइएको छ। बैंकका अनुसार कुनै पनि बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, गैर बैंक तथा वित्तीय संस्था, अन्य सङ्घ संस्था र नेपाली नागरिकले सो ऋणपत्र खरिद गर्न पाउने राष्ट्र बैंकले जनाएको छ। उक्त ऋणपत्रको ब्याजदर भने बोल कबुल प्रक्रियामा निर्धारण हुने बैंकले जनाएको छ। प्रतिस्पर्धीका लागि ब्याजदर उल्लेख गर्न आवश्यक रहेको छ भने अप्रतिस्पर्धीका लागि रकम मात्र उल्लेख गर्न पर्ने राष्ट्र बैंकले जनाएको छ। ऋणपत्र खरिद गर्न इच्छुकहरूले कम्तीमा 50,000 रुपैयाँ वा निष्कासित रकमको नबढ्ने गरी 50,000 रुपैयाँले भाग आउने रकम उल्लेख गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। अप्रतिस्पर्धीका लागि राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरू सहभागी हुन यस ऋणपत्रलाई धितोमा राखी कर्जा पाइनेछ भने नेपाल स्टक एक्सचेन्जको दोस्रो बजारमा उक्त ऋणपत्रको कारोबार हुने जनाइएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल वायु सेवा निगममा आउन लागेका दुई ठूला वाइड बडी एयरबस 330-200 सिरिजका जहाजमा नेपालीमा पनि नेपाल एयरलाइन्स लेखिने भएको छ। हालसम्म अंग्रेजी भाषामा मात्रै नेपाल एयरलाइन्स लेखिने परम्परा रहेको थियो।
राष्ट्रिय ध्वजावाहक भएकाले यसपटक अंग्रेजी र नेपाली दुवै भाषा लेख्न एयरबस कम्पनीलाई सुझाव दिएको नेपाल वायु सेवा निगमले जनाएको छ। केही समय अगाडि मात्रै नेपाललाई जहाज दिने कम्पनी हाई फ्लाई र एयरबस कम्पनीको टोली प्राविधिक विषयमा छलफल गर्न नेपाल आएको थियो। उक्त छलफलको क्रममा नेपालीमा पनि नाम राख्न सुझाएको वायु सेवा निगमले जनाएको छ। टोलीले पहिलो जहाज आगामी सन् 2018 को मे र दोस्रो जहाज जुनमा हस्तान्तरण गर्ने सहमति समेत गरेको छ। छलफलमा 280वटा सिट तयार गर्ने समेत सहमति भएको छ। जहाज खरिदका लागि सञ्चय कोष र नागरिक लगानी कोषसँग ऋण लिएको निगमले पहिलो किस्ता बापत 8 अर्ब रुपैयाँ पठाइसकेको छ। पहिलो पटक खरिद गर्न लागि बाइबडी जहाज निगमले 20 करोड 80 लाख 16 हजार डलर अर्थात् 22 अर्ब 63 करोड रुपैयाँमा खरिद गर्न लागेको हो। कर्पोरेसनले 10 कम्पनीलाई पछि पार्दै निगमले गरेको ग्लोबल टेन्डर जितेको थियो। निगमले दक्षिण कोरिया, जापान, अस्ट्रेलिया, लन्डन जस्ता गन्तव्यमा उडान गर्ने योजना बनाएको छ, जसमा निगमले उडान गन्तव्यहरू तय गर्नको लागि कार्य समेत सुरु गरिसकेको छ। निगमले 1000 घण्टासम्म उडान गरेको जहाजको टेन्डर गरे तापनि अमेरिकन लिजिङ कम्पनी ARR कर्पोरेसनले भने न्यू ब्रान्ड जहाज नै दिने गरी प्रस्ताव गरेको थियो। दुई जहाज थप पश्चात निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि 5वटा जहाज हुनेछन्। हाल एक बोइङ 757 र दुई एयरबस 320 200 सिरिजका न्यारोबडी जहाज मार्फत 9 गन्तव्यमा उडान भरिरहेको छ।
जलविद्युत आयोजना निर्माणको जिम्मा लिएका ठेकेदारले आयोजना स्थलमा सञ्चालनमा ल्याएको क्रसर उद्योगबाट उत्पादित सामग्रीहरू आयोजना निर्माण कार्यमा मात्र प्रयोग गर्न पाउँछन्। यस्ता क्रसर उद्योगहरूले उत्पादित सामग्रीहरू अन्यत्र बिक्री वितरण गर्न पाउँदैनन्, तर पर्वतमा सञ्चालित उद्योगहरू रातारात निर्माण सामग्रीहरू अन्य ठेकेदार र निर्माण आयोजनाहरूमा बिक्री गरेको पाइएको छ। यसरी अनाधिकृत रूपमा निर्माण सामग्री बिक्री गर्दा पनि स्थानीय प्रशासन भने मौन बनेको छ। एक रिपोर्ट।
मोदी इनर्जी प्रणालीले पर्वतको मोदी गाउँपालिका र कुस्मा नगरपालिकामा निर्माण गरिरहेको 20 मेगावाट क्षमताको तल्लो मोदीखोला जलविद्युत आयोजनाका ठेकेदार कम्पनीले सञ्चालन गरेको क्रसर उद्योगले अवैध रूपमा निर्माण सामग्री बिक्री गरेको हो। आयोजनाको सिभिल तर्फको ठेकेदार कम्पनी आशिष नयाँ बाटो फेवा जेबीले सञ्चालन गरेको क्रसर उद्योगले विभिन्न क्षेत्रमा अवैध रूपमा गिट्टी तथा गिट्टी जन्य वस्तु बिक्री गरेको भेटिएको हो। ठेकेदार कम्पनीले आयोजनाको क्षेत्रभित्र र आयोजनाको प्रयोजनका लागि मात्र निर्माण सामग्री उत्पादन र खपत गर्न पाउँछ। त्यसका लागि आयोजनाको स्वीकृति वातावरणीय प्रतिवेदनभित्र रही क्रसर प्लान्ट राख्ने विद्युत विकास विभागबाट स्वीकृति पाएको छ। उक्त क्रसर उद्योगले रातको समय पारेर दोबिल्ला फलेवा सडक पक्की गर्ने काममा तथा मोदी गाउँपालिकामा निर्माण भइरहेको 15 मेगावाट क्षमताको मध्ये मोदी जलविद्युत आयोजनामा समेत सामग्री पठाइरहेको पाइएको हो। जिल्ला प्रशासन कार्यालय पर्वतको 2071 साउन 1 गतेको निर्णयले आयोजनाको क्षेत्रभित्र मात्र क्रसर उद्योगबाट उत्पादित माल सामान प्रयोग गर्न पाइने अथवा अन्यत्र व्यापारिक प्रयोजनका लागि प्रयोग गरेको पाइएमा कानून अनुसारको कारवाही गरिने निर्णयमा उल्लेख समेत छ। तर उद्योगले खुलेआम सामग्री बिक्री वितरण गरे पनि कारवाही हुन सकेको छैन।
अन्यत्र बिक्री वितरण गरेको पाइएमा त्यो सबै सामग्री जफत हुन्छ र त्यो जसले जुन चाहिँ मेसिनहरू प्रयोग गरेर अथवा सवारी साधन प्रयोग गरेर गरेको छ ती सवारी साधनहरू पनि हामीले यहाँ चाहिँ ल्याउँछौँ र उहाँहरूलाई जरिवानाको व्यवस्था छ। हामीले पटकै पछि 10,000 देखि 50,000 सम्म जरिवाना गर्न सक्ने व्यवस्था छ।
मोदी इनर्जी प्रणालीले 2074 असारमा उत्पादन दिने भनेको आयोजनाले अझै उत्पादन दिन नसक्दा आयोजना सञ्चालक र क्रसर उद्योग सञ्चालकको मिलोमतो रहेको हुन सक्ने आशंका स्थानीयले गरेका छन्। आयोजनाले अहिलेसम्म 92% मात्रै काम पूरा गरेको छ। न्यूज24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालको समावेशी आर्थिक विकासको लागि युवा पलायन रोक्न विज्ञहरूको जोड। युवालाई सिप, प्रविधि र लगानीमा पहुँचको वातावरण आवश्यक। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कृषि कर्जा पाउन नसकेको व्यवसायीहरूको गुनासो। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सहुलियत कर्जामा कठिनाई।
विगतको वर्षभन्दा यस वर्ष धान उत्पादन निकै बढ्ने कृषि मन्त्रालयको भनाई। यस वर्ष 1 खर्ब 8 अर्ब रुपैयाँ बराबरको धान उत्पादन हुने अनुमान। 8 अर्ब 86 करोड रुपैयाँ बराबरको विकास ऋण पत्र जारी गर्ने राष्ट्र ब्याङ्कको तयारी। संस्थागत र व्यक्तिगत दुवै तरिकाबाट खरिद गर्न सकिने। र पर्वतमा सञ्चालित उद्योगहरूले रातारात निर्माण सामग्रीहरू अन्य ठेकेदार र निर्माण आयोजनाहरूमा बिक्री गरेको खुलासा। केही क्रसर उद्योगहरूले गलत काम गरेको स्थानीयको गुनासो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।